राष्ट्रिय मानव अधिकार आयोग एनएचआरसी कोशी प्रदेश, रिकभरिङ नेपाल लगायतका संस्थाको आयोजनामा एचआईभी तथा क्षयरोग टिबी सम्बन्धी स्वास्थ्य अधिकार र मानव अधिकारको अवस्थाबारे संयुक्त अनुगमन समीक्षा कार्यक्रम विराटनगरमा सम्पन्न भएको छ। कार्यक्रममा एचआईभी तथा क्षयरोग कार्यक्रम कार्यान्वयनका क्रममा देखिएका समस्या, चुनौती र सुधारका उपायबारे सरोकारवालाबीच छलफल गरिएको छ। कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्दै रिकभरिङ नेपालका कार्यकारी निर्देशक विष्णु शर्माले एचआईभी कार्यक्रमतर्फ भाइरल लोड परीक्षणका लागि आवश्यक नमुना सङ्कलन सामग्रीको अभाव, 3 जिल्लामा CD4 परीक्षण सुविधा उपलब्ध नभएको, झापामा एआरटी सेवाका लागि तोकिएको चिकित्सकको अभाव तथा सेवाग्राहीमा गोपनीयता सम्बन्धी चिन्ताका कारण सेवा लिन एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने अवस्था रहेको अनुगमनका क्रममा पाइएको बताउनुभयो।
कम्पेरिटिभली अलि राम्रो छ, तर स्टिगमा डिसेमिनेसन चाहिँ सप्तरीको मान्छे अहिले पनि कोशीबाट 7 वर्षदेखि औषधि खाइरहेको छ। किन खाँदैन भन्दाखेरि समाजमा म खुल्छु, म खान्न त्यहाँ, किनभने मेरो जागिर छ, मेरो प्रभुत्व छ, मलाई सबैले मान्छन्। एचआईभी हो भन्ने थाहा पायो भने त मेरो सबै गुमाउँछु होइन। भोजपुरको मान्छे यहाँ कोशीमा आएर खान्छ, यो पनि धरान जाँदैन, आफन्त छ। भनेपछि यस्तो खालको विद्यमान समस्या चाहिँ हामीले देख्यौँ होइन।
यस्तै औषधि तथा सिरिन्जको गुणस्तर, आपूर्ति व्यवस्थापन तथा एचआईभी रोकथामका सामग्रीको आपूर्तिमा कमजोरी रहेको औँल्याइएको छ। त्यसैगरी क्षयरोग कार्यक्रमतर्फ समुदायको नेतृत्वमा हुने हस्तक्षेप कमजोर रहेको, नमुना सङ्कलनको गुणस्तर न्यून हुँदा परीक्षणको सकारात्मक दर प्रभावित भएको, जिन एक्सपर्ट परीक्षणका कार्ट्रिजको छोटो म्याद, सक्रिय बिरामी खोजी रणनीतिको अभाव तथा क्षयरोग कार्यक्रमप्रति पर्याप्त स्वामित्व नदेखिएको विषय उठाइएको थियो। स्वास्थ्यकर्मीहरूका लागि आधारभूत तथा पुनर्ताजगी तालिमको आवश्यकता समेत औँल्याइएको छ। कार्यक्रममा सहभागीहरूले एचआईभी तथा क्षयरोग प्रभावित व्यक्तिहरूको स्वास्थ्य अधिकार सुनिश्चित गर्न सेवा पहुँच, गुणस्तर, गोपनीयता तथा आपूर्ति व्यवस्थापन सुधार गर्न माग गरेका थिए। कार्यक्रममा बोल्दै कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर यदुचन्द्र घिमिरेले प्रदेश सरकार, स्थानीय तह तथा सरोकारवाला संस्थाबीच समन्वय गरी प्रभावकारी नीति तथा कार्यक्रम कार्यान्वयन गर्न अघि बढ्ने बताउनुभयो।
बेसिक सर्भिसमा गइरहेको छ भने चाहिँ प्रदेशले इन्स्योर गर्नुपर्छ कि विशेषज्ञ सेवा प्रदेशले इन्स्योर गर्नुपर्छ, त्यो रिफरल मेकानिजमबाट होला अथवा केबाट। अनि सङ्घको विशिष्टीकृत यो लाइनले पनि अलिकति यो संवाद नभएको छ, संवाद हुनुपर्छ भनेर हामीले चाहिँ अहिले विशेष गरी कोशी प्रदेशबाट चाहिँ के भन्यौँ अहिले कुरा गरेको हो भने आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्ने स्थानीय तहसँगको क्षमता अभिवृद्धि र त्यसमा जाने हाम्रो स्वास्थ्य कार्यालयको काम अरू केही पनि छैन। स्वास्थ्य कार्यालय अस्पतालको त छ, अस्पतालले बिरामी हेर्छ, हामीले कस्तो व्यवस्था गर्छौँ त्यही अनुसार गर्ने हो। हाम्रो स्वास्थ्य कार्यालयले चाहिँ स्थानीय तहका जति संस्थाहरू छन् त्यसलाई कोचिङ गर्ने, मेन्टरिङ गर्ने, खोप लगाउनु पनि स्थानीयले हो, स्वास्थ्य कार्यालयको भूमिकै त्यही हो भनेर हामीले परिभाषित गरेका छौँ र त्यतातिर हामीले अहिले एडब्लुपीमा पनि।
कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोग कोशी प्रदेशका प्रमुख वीरबहादुर बुढा मगरले एचआईभी र क्षयरोग भएर बाँचिरहेका व्यक्तिहरूको संविधान र अन्तर्राष्ट्रिय मानवाधिकार स्थापित गर्न गोपनीयता, स्वास्थ्य, शिक्षा, रोजगारी र मर्यादित जीवन र समानताको अधिकारका लागि सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार तत्पर रहेको बताउनुभयो। नेपालमा 32,000 एचआईभी संक्रमित रहेका छन् भने हरेक वर्ष क्षयरोगका कारण 16,000 व्यक्तिले ज्यान गुमाउने गरेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। यस्तै हरेक वर्ष 70,000 नयाँ क्षयरोगी फेला पर्ने गरेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। कार्यक्रममा सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो।